नमस्ते, म भरत_दाहाल। अमेरिकाले अरू देशमाथि परमाणु हमला गर्ने एउटा मस्यौदा तयार पारिरहेको समाचार आएको छ। समाचारका अनुसार ट्याक्टिकल आक्रमण भनिन्छ यसलाई, ट्याक्टिकल मिसाइल आक्रमण। यो भनेको ठुलो परमाणु हमला होइन, छोटो दूरीमा सीमित ठाउँलाई नोक्सानी पुग्ने गरी र विशेष गरिकन सैन्य संरचना र सेनामाथि केन्द्रित रहेर गरिने हमला र यो हमलाले सर्वसाधारणलाई हानि नोक्सानी पुर्याउँदैन भन्ने चाहिँ व्याख्या गरिन्छ। यस्तो खालको परमाणु हमला गर्ने कानुन बनाउनुको निम्ति एउटा मसौदा तयार हुँदैछ अमेरिकामा। अब अहिले हामीले इरान युद्ध देखिरहेका छौँ। अमेरिका धरापमा फसिसकेको छ। यस्तो दलदलमा जहाँबाट निस्कने उसको निम्ति अब कुनै पनि उपाय छैन। न युद्ध जारी राख्ने अवस्था, न कुनै बहानामा त्यहाँबाट चाहिँ निस्कने अवस्था। इरानले कतै पनि ठाउँ दिइरहेको छैन। यो अवस्थामा अमेरिकाका निम्ति सायद अब अर्को विकल्प छैन भन्ने निष्कर्षमा उनीहरू पुग्दैछन् र यो मस्यौदाको लेखनको जो चाहिँ प्रक्रिया हो, यसलाई हेर्ने हो भने अमेरिकाको यो नीति इरान केन्द्रित छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। म यहाँहरूलाई एउटा परिसमाचार सुनाउँ, एनबिसी न्युजको 5 अगस्तको। Pentagon drafting a new US nuclear strategy in case of regional war with China or Russia. चीन वा रुससँग कुनै क्षेत्रीय युद्ध भयो भने त्यहाँ प्रयोग गर्ने भन्ने चाहिँ तपाईँको समाचार आएको छ। अब यो चीन र रुसको नाम किन जोडियो? जब चीन र रुससँग युद्धै भयो भने, कुनै क्षेत्रीय युद्ध भयो भने पनि त्यसमा ठुलै परमाणु बम प्रयोग हुन्छन् भन्ने कुरोमा शङ्का छैन। तर चीन र रुससँगको क्षेत्रीय युद्धमा भन्ने जो भाषा प्रयोग गरियो, यसले प्रश्न के पार्छ भन्छ भने इरानलाई यति बलियो बनाउने र टेकाउने रुस र चीन हुन्। त्यस कारणले इरानलाई समाप्त पार्नुको निम्ति अब परमाणु बम नै प्रयोग गर्नुपर्छ। सीमित प्रकारको छोटो दूरीको परमाणु बम प्रयोग गर्नुपर्छ भन्ने निष्कर्षमा यिनीहरू पुगेको देखिन्छ। त्योभन्दा अर्को बाटो चाहिँ तपाईँको अमेरिकनसँग रहेको देखिँदैन। अब यो समाचारका अनुसार एनबिसीले भन्छ कि कम दूरीका परमाणु हमलामा ध्यान केन्द्रित गर्ने सुरक्षा नीति अमेरिकाले बनाउँदैछ। अमेरिकासँग जोडिएका वा क्षेत्रीय सङ्घर्षहरूमा जोडिएका क्षेत्रीय सङ्घर्षहरूमा प्रयोगको लागि यो सुरक्षा नीति बनाइँदैछ। यो नीति मस्यौदा पेन्टागनका नीति प्रमुख अथवा अमेरिकाको रक्षा मन्त्रालयका नीति प्रमुख एल ब्रिज कोल्बीको नेतृत्वमा भइरहेको छ। यो सैन्य ठेगानामा हमला गर्न केन्द्रित हुनेछ। पेन्टागन अधिकारीका अनुसार अन्यथा हाम्रो अन्य विकल्पलाई दुश्मनले टेर्ने अवस्था देखिँदैन। अब यो परमाणु बमको बाटोमा नजाने हो भने दुश्मनले हामीलाई टेर्ने सम्भावना अब बिल्कुलै छैन, जो इरानले देखाइरहेको छ। अब यो के देखिन्छ भन्छ भने अमेरिकाको जो वर्चस्व समाप्त भयो, इरान युद्धमा आएर जो उसको वर्चस्व समाप्त भयो, विश्वसनीयता समाप्त भयो, उसको चाहिँ सामर्थ्य पनि समाप्त भइसकेको जो देखायो, यसलाई पुनर्स्थापित गर्ने एउटा आत्महत्याको बाटो हो यो। यसबाट अमेरिका सफल हुने सम्भावना त कतै पनि छैन। यो बाटो अपनायो भने अब अमेरिका रहन्न भन्ने कुरामा कुनै पनि दुविधा छैन। यसले अमेरिकनहरू पुरै निराश र विक्षिप्त भइसकेको कुरा प्रमाणित गर्छ र यिनीहरूले यो आरोप लामो समयदेखि रुसमाथि लगाउँदै आएका छन्, त्यो कति झुट्ठा रहेछ भन्ने कुरा पनि यसले साबित गर्छ। जस्तो ट्याक्टिकल न्युक्लियर हतियारहरू प्रयोग गर्ने योजना रुसले बनाइरहेको छ भने बारम्बार होहल्ला गरे यिनीहरूले, अमेरिकनहरूले, युरोपियनहरूले, युरोपियन त अहिले पनि गरिरहेका छन्।
छोटो दूरीका परमाणु हमला गर्ने योजनामा रुस लागेको छ, धेरै होहल्ला गरे। अब यो बाटो किन प्रष्ट छ, मैले धेरै भिडियोहरूमा यहाँहरूलाई भनेको छु। इरानमा अमेरिका भाँसिसकेको छ र सिएनएनका लगायतका समाचार माध्यमको रिपोर्ट हेर्ने हो भने अमेरिकाको हतियार भण्डार डरलाग्दो किसिमले चाहिँ कम भइसकेको छ, एकदम कम भइसकेको छ। सिएनएनका अनुसार 25% थाड प्रणाली, प्रतिरक्षा प्रणाली, 50% पेट्रियोट र अन्य हतियार, क्षेप्यास्त्र लगायतका अन्य हतियारको 80% भण्डार समाप्त भएको समाचार अमेरिकन मिडियामा आइरहेको छ। र यसैलाई आधार बनाएर अमेरिकाको सेनाले इरान युद्धलाई जारी राख्न नहुने चेतावनी ट्रम्पलाई दिएको थियो केही दिन अगाडि। अब अनि त्यो मात्रै छैन, हतियारको कमी मात्रै छैन, अमेरिकाभित्र सेनामा पनि ठुलो असन्तोष छ। जस्तो अमेरिकाले इजरायलले आफूसँग भएको क्षति सबै लुकाउने गरेका छन्। ज्ञात विवरण, अमेरिकाले स्वीकार गरेको विवरण अनुसार 18 जना अमेरिकन सेना मारिएका छन् इरान युद्धमा, तर त्यो यथार्थ तस्बिर होइन। झन्डै 400 अमेरिकन सेना मारिएको र 700 जना, यो पछिल्लो समाचार एपीको समाचार छ, एसोसिएटेड प्रेसको 6 अगस्तको, इरानी ड्रोन र मिसाइलको हमलामा 700 अमेरिकी सैनिक यसरी घाइते भएका छन् कि उनीहरूमा दिमागी समस्या देखा परेको छ अथवा दिमागी क्षतिको समस्या देखा परेको छ। भनेपछि उनीहरू झनै झनै विक्षिप्त अवस्थामा एउटा पागलपनको अवस्थाबाट गुज्रिरहेका छन्। 700 अमेरिकन सेना बाँचेका र सामान्य घाइते हुनेहरूको सङ्ख्या सयौँको सङ्ख्या छ। इरानीहरूको दाबी अनुसार 400 अमेरिकन सैनिक मारिएका छन् उनीहरूको हमलामा, तर अमेरिकनहरूले यो विवरण चाहिँ स्वीकार गरेका छैनन्। अर्कोतिर इरान पुरै युद्धको तयारीमा छ। यिनले जतिसुकै ट्याक्टिकल कुरा भनुन्, परमाणु चाहिँ हमलाको धम्की दिउन्, इरान टसमस भएको छैन। र बरु इरानले अहिले के गरेको छ भन्छ भने इराकको सिमानातिर, कहिले इराकतिरबाट यिनले स्थल आक्रमण पनि गर्न सक्छन्। जमिनी लडाइँको निम्ति धेरै बाटो अमेरिकनले खोजे, कतैबाट पनि सकिरहेका छैनन्। इराकतिरबाट उनीहरू पस्न सक्छन्, अन्यत्र त्यति सजिलो छैन कि पाकिस्तान भएर पस्नु पर्यो कि इराकै भएर पस्नु पर्यो। अब त्यसलाई मध्यनजर राखेर इरानले T-72 नाम गरेका ट्याङ्कहरू इराकको सिमानामा तैनात गर्न सुरु गरेको छ। जमिनी लडाइँको तयारी पनि इरानले सुरु गरेको समाचार आएको छ। अर्को समाचार प्रेस टिभीको 6 अगस्तको, Iranian pilots bombed US bases without using GPS or INS। एउटा अर्को गजबको समाचार, यो इरानले सार्वजनिक गरेको थिएन। इरान चाहिँ तपाईँको सैन्य रूपमा मात्रै बलियो होइन, प्रविधिमा यति माथि इरान गयो जो कुरा यिनीहरूले कल्पनै गरेका थिएनन्। इरानले गएको मार्चको 6 तारिकका दिन यो प्रेस टिभीमा अहिले समाचार आयो, इरानका लडाकु विमानका पाइलटहरूले GPS र INS को सहयोग बिनै अमेरिकन बेसहरूमाथि ठुलो बमबारी गरेका थिए मार्च महिनामै। अब यो GPS भने के हुन्छ भने यो सेटेलाइट तस्बिरबाट चाहिँ कुनै ठाउँको नक्सा लिएर त्यहाँ हमला गर्ने एउटा प्रणाली हो। सबै सेटेलाइटले देखाइदिन्छ, त्यो अनुसार हमला गरिन्छ। INS भनेको इनर्सियल नेभिगेसन सिस्टम हो। यो चाहिँ इलेक्ट्रोनिक डिभाइसबाट कुनै पनि जहाजहरूलाई ट्र्याक गरिन्छ, दुश्मनको जहाजलाई इलेक्ट्रोनिक डिभाइसबाट ट्र्याक गरिन्छ र त्यसलाई निशाना बनाइन्छ। यो दुईटै प्रणालीको सहयोग नलिकन विशुद्ध नक्सालाई हेरेर इरानी पाइलटहरूले सफलतापूर्वक चाहिँ तपाईँको अमेरिकन बेसहरूमाथि बमबारी गरेका छन्। यसले के देखाउँछ भन्छ भने इरानी लडाकुहरू अथवा चाहिँ पाइलट भनौँ सेना जीपीएस र आइएनएसको सहयोग बिना पनि दुश्मनमाथि हमला गर्नको निम्ति सक्षम भइसकेका छन् भन्ने कुरा यो समाचारले देखाउँछ। जस्तो अधिकांश धेरै देशहरूको अहिलेको लडाइँको मोडेल या त जीपीएसमा निर्भर रहनुपर्ने, सेटेलाइट तस्बिरमा निर्भर रहनुपर्ने वा आइएनएस इलेक्ट्रोनिक चाहिँ डिभाइसबाट दुश्मनका जहाज वा मिसाइलहरूलाई ट्र्याक गर्नुपर्ने। यो दुवै प्रणाली बाहिर गएर पनि इरानीहरू हमला गर्नको निम्ति पोख्त भइसकेका छन् भन्ने कुरो यसबाट देखाउँछ। प्रेस टिभीले भन्छ कतारको अल उदैद बेसमा 2 मार्चका दिन र कुवेतको अल अदिरी सैन्य बेसमा त्यसै दिन सफलतापूर्वक हमला गरेका थिए इरानी पाइलटहरूले अमेरिकन बेसमाथि। अब यसलाई इरानीहरूले इन्डिजिनियस टेक्नोलोजीको करामत भनेका छन् अथवा स्वदेशी जो प्रविधि इरानले विकास गर्यो त्यो प्रविधि कुनै पनि देशको आयातित प्रविधि होइन, न अमेरिकन न रसियन न चाइनिज। इरानीहरूले आफ्नै जो प्रविधि बनाए त्यही प्रविधिले पुरै अमेरिकाको चाहिँ सामरिक रणनीतिलाई असफल पार्न सफल भएको छ। यहाँसम्म कि जस्तो अमेरिकाको सबभन्दा उन्नत भनिएको टोमाहक मिसाइल, अटाकमस मिसाइल, PRSM सबै यिनी सबैभन्दा खतरनाक अमेरिकन मिसाइल भनिएका हतियारहरू हुन्, सबैलाई असफल पारेको छ र इरानले ध्वस्त बनाएको छ। अब म अलिकति अमेरिकाको यो जो मस्यौदा ट्याक्टिकल परमाणु हमला गर्ने जो मस्यौदा बनाइरहेको छ, म यसबारे अलिकति केन्द्रित हुन्छु यिनी समाचार हेरिसकेपछि। यसले के देखाउँछ भन्छ भने इरान युद्धले अब कोल्टे फेरिसकेको छ। अब पुरानो ठाउँमा इरान युद्ध फर्किन अब सक्दैन। किन भन्छ भने अमेरिकाले परमाणु हमला गर्ने मस्यौदा अगाडि बढाइरहेको छ, त्यो अधिकार दिने नम्बर 1। अब अमेरिका यो दिशामा अगाडि बढ्यो भने यसको जवाब दिनको निम्ति अर्को पक्षले यो तयारी गर्छ, त्यसमा कुनै दुविधा रहेन। त इरानले बिस्तारै परमाणु बम बनाउँछ, अब यसमा पनि कुनै दुविधा रहेन। त्यो मात्रै होइन, अर्को सम्भावना के बाटो खुल्यो त भन्छ भने अमेरिकाले यो बाटो लिएको खण्डमा अमेरिकासम्मै हमला गर्न सक्ने गरी इरानले मिसाइल तयार पार्छ, सम्भवतः तयार पारिसकेको छ र अब अमेरिका पनि अछुतो रहँदैन। इरानमाथि परमाणु बमको हमला हुन्छ भने अमेरिकाले के अरे इरानले अमेरिकन भूमिमाथि हमला गर्नबाट इरान अब चुक्दैन र मलाई लाग्छ उसले परमाणु बम बनाउँछ र परमाणु बमै प्रयोग गर्छ। अमेरिकाले गरेपछि इरानले गर्न नहुने कुनै कारण पनि त्यहाँ रहँदैन। यो चीन र रुसको हौवा देखाएर, यद्यपि नाम चीन र रुसको लिइएको छ, यो बम बनाउनु चीन र रुससँग क्षेत्रीय युद्ध भएको खण्डमा भनिएको छ, यो चीन र रुसलाई देखाउने किन इरानलाई देखाउँदाखेरि अमेरिकाको कायरता चाहिँ देखिने भयो। त इरानसँग लड्नको निम्ति अब परमाणु बमको सहारा लिनुपर्ने भएपछि अमेरिका त केही पनि रहेन अब। त्यसकारणले आफ्नो गुमिसकेको जो सामर्थ्य हो त्यसलाई ढाकछोप गर्ने, के अरे रुस र चीनको नाम लिने, ती दुईटा ठुला महाशक्ति भए, तर हमला गर्ने क्षेत्रीय शक्तिहरूमाथि जस्तो इरानमाथि यो रणनीति कायम राखेर क्षेत्रीय दादागिरी कायम राख्ने एउटा कुत्सित सोच अमेरिकनहरूको देखिन्छ। विशेष गरेर खाडी क्षेत्रमा जो उनको प्रभुत्व थियो, प्रभुत्वको नाममा जो लुट थियो त्यसलाई कसरी जोगाउने भन्ने रणनीतिमा यिनीहरूको यो मस्यौदा केन्द्रित रहेको देखिन्छ, पहिलो कुरा। दोस्रो, उनको यो विकल्पले के देखाउँछ भन्छ भने इरानी प्रविधिहरूका अगाडि अमेरिकन हतियारहरूको कुनै काम छैन। जतिसुकै शक्तिशाली भने पनि, जतिसुकै अचुक भने पनि अमेरिकाले इरानको मिसाइलको सामना गर्न अब सक्दैन। त्यसकारण त्यसको निम्ति आम नरसंहार अथवा परमाणु विध्वंस मात्रै एकमात्र विकल्प रहेको देखिन्छ भन्ने यसले पुष्टि गर्छ। र तेस्रो, यसले चाहिँ तपाईँको शस्त्रीकरण र परमाणु होडको बाटो अब साफ रूपमा खोल्छ। मलाई लाग्छ यो मसौदाको समाचार आइसकेपछि अरू त्यो बाटोमा नलाग्ने कुनै पनि कारण छैन, किन अमेरिकाले यो नीति बनायो भने उसले हमला गर्छ, यति कुरा प्रश्न छ। अब हमला गर्छ भन्ने प्रश्न भइसकेपछि अर्को पक्ष त्यो तयारीमा लाग्दैन भन्ने कुरा केही पनि भएन। शस्त्रीकरण, त्यो पनि परमाणु शस्त्रीकरणको सम्भावना एकदम प्रबल भएर गएको चाहिँ देखिन्छ। र यसबाट रुस र चीन पनि त्यही ढङ्गले आक्रामक बन्नुपर्ने बाध्यता हुन्छ अब, किन यो नीति त भोलि ताइवानमा पनि त्यसले प्रयोग गर्ला, माने इरानमा सफल भयो ताइवानमा पनि प्रयोग गर्ला, युक्रेनमा पनि प्रयोग गर्ला, अथवा अरू जहाँ जहाँ उसले आँखा लगाइरहेको छ, मानौ त्यही भेनेजुएला हुनसक्छ भोलि, अथवा त्यही ग्रिनल्यान्ड हुनसक्छ। त्यस कारणले गर्दाखेरि जब यो नीति उसले बनाउँछ भने मुख्य कुरो त्यो नीति बनाउँछ भने त्यो बाटो खुल्यो, त्यसलाई रोक्नुको निम्ति वा त्यसको सामना गर्नुको निम्ति चीन र रुस पनि अमेरिकाका विरुद्धमा क्षेत्रीय सहयोगीहरूसँग एकताबद्ध भएर यसको प्रतिरोध गर्ने बाटोमा जान्छन्, यसमा कुनै पनि शङ्का रहेन। त्यसकारणले शक्ति राष्ट्रहरूको बिचमा पनि एउटा शस्त्रीकरण, त्यो परमाणु शस्त्रीकरणको बाटो अमेरिकनहरूले खोलिरहेका छन्। सायद मलाई लाग्छ अमेरिकनहरूको यो चाहना हुनसक्छ। जस्तो एउटा रणनीति हामीले अलिकति विचार गरौँ, यो कुनै एउटा देशमाथि विजय हासिल गर्नको निम्ति मात्रै यस्तो नीति बनाइँदैन। जस्तो एउटा पाटोबाट हेर्दाखेरि इरानलाई समाप्त पारेर कब्जा गर्नको निम्ति यो देखिन्छ एउटा पाटोबाट, तर त्यसको अर्को पाटो पनि मैले देख्छु, जस्तो इजरायलीहरूले बारम्बार गर्छन्। जस्तो इजरायलले कहिले पनि युद्धविराम किन मान्दैन, हेजबुल्लासँग इरानसँगका युद्धविराम किन मान्दैन, अथवा चाहिँ मानेका युद्धविराम पनि लागू किन गर्दैन? त्यसका पछाडिको के हो भन्छ भने इजरायल फस्यो, चौतर्फी युद्धमा फस्यो, निकास काहीँ पनि छैन, जित्न कसैलाई पनि सक्दैन र उसको ग्रेटर इजरायलको सपना चकनाचुर हुन थाल्यो। त्यसकारणले जो मारको बोझ पर्यो इजरायलमाथि पर्दै गयो, त्यसलाई अन्यत्र सार्नको निम्ति, त्यो बोझलाई अरूतिर सार्नको निम्ति उसले सबै देशलाई हरेक युद्धमा तान्न खोज्छ। जस्तो इरानसँग भएको 14 बुँदे सहमति पनि फेल गरायो, इजरायलले फेल गरायो, अमेरिकालाई फेरि युद्धमा तान्यो। अब त्यस्तै गरेर युक्रेनमा पनि त्यही गरे यिनीहरूले। इस्तानबुलमा जो सम्झौता भइसकेको थियो 2022मै, त्यसलाई यिनले भङ्ग गराए। किन युक्रेनलाई फेरि युद्धमा ताने, किन रुसलाई सिध्याउनु थियो। उनको मिसन रुसलाई कमजोर पार्ने, युक्रेनलाई लडाइराख्ने, ऊ अन्तिम शिकार बन्दासम्म भई युक्रेनलाई भिडाइराख्ने, त्यो रणनीतिमा उनले तुहाए। त्यस कारणले अमेरिकनहरूको यो जो ट्याक्टिकल न्युक्लियर चाहिँ तपाईँको मिसाइल प्रयोग गर्ने भनी जो एउटा मस्यौदा बनाउँदैछन्, यसको अर्को कारण के हुनसक्छ भन्छ भने यो युद्ध, इरान युद्ध अथवा युक्रेनी युद्ध भनौँ, अमेरिकाको निम्ति थ्याक्न नसक्ने बोझ भयो, उसले वहन गर्न नसक्ने भयो। त्यस कारणले क्षेत्रीय युद्धहरूमा आफ्ना प्रतिस्पर्धी महाशक्तिहरूलाई पनि तान्ने, जस्तो अहिले त के छ, जस्तो चीन कुनै पनि युद्धमा छैन, कतै पनि छैन, आफ्नो चाहिँ विकास गरिरहेछ, आर्थिक विकास गरिरहेछ, अरू गरिरहेछ। अब युक्रेन पनि त्यही के अरे रुस युक्रेनमा त उल्झियो, तर त्यस्तो ठुलो यत्रो 4-4.5 वर्षको युद्धमा जुन नोक्सानी हुनुपर्ने हो, जुन अस्तव्यस्तता हुनुपर्ने हो, त्यो रुसमा भएको देखिएन। त्यस कारणले बरु अमेरिका हुँदै गयो, उसको शिविरमा विभाजन आयो, उसको देशभित्र कलह बढ्यो, अब ट्रम्पका विरुद्धमा जनमत भट्किन थाल्यो। त्यस कारणले जो अलग थलग हुँदै गए र एकोहोरो बोझको मार पर्दै गयो, त्यसलाई बाँड्नको निम्ति अरू देशहरूलाई पनि युद्धमा उल्झाउने रणनीति पनि हुनसक्छ। किन एकोहोरो चाहिँ तपाईँको भारी बोक्नु पर्यो उसले युद्धको। त्यसकारणले रुस र चीनको हवा देखाएर जस्तो इरानको वरिपरि रुस र चीन त जोडिएका छन्, अथवा चाहिँ भोलि कोरिया प्रायद्वीपमा होला, अथवा भोलि मानौ चाहिँ भेनेजुएला कतै होला, सबै देश सबैतिर जोडिएका हुन्छन्। त ती देशहरूमाथि परमाणु हतियार जस्तो घातक र संवेदनशील हतियार प्रयोग गर्ने हो भने कोही पनि निरपेक्ष रहन मिल्दैन र सक्दैन पनि। जस्तो परम्परागत युद्धमा कमसेकम देखिने गरी मान्छे सामेल भएको छैन, इरान एक्लै लडिरहेको छ, भित्री सहयोगका बावजुद एक्लै लडिरहेको छ। तर परमाणु हतियार अमेरिकाले प्रयोग गर्यो भने रुस र चीनलाई अहिले जुन भूमिका खेलिरहेका छन् त्यसमा सीमित रहन चाहिँ अनुमति दिँदैन, परिस्थितिले अनुमति दिँदैन, उनीहरू पनि तानिन्छन्। सबैलाई युद्धमा तान्ने र बस्ने एउटा रणनीति पनि अमेरिकाको हुनसक्छ यो नीतिका पछाडि। तर सार यसको के हो भन्छ भने अमेरिकाको अन्त्य भइसकेको छ। जस्तो सायद उसले दोस्रो विश्वयुद्धमा पनि त्यही देख्यो, जापानमाथि परमाणु बम खसालेर ऊ चाहिँ बादशाह बन्न सुरु गरेको हो, उसले त्यही सपना देखेको हुनसक्छ अहिले। तर त्यो बेला अमेरिका बाहेक अरू कसैसँग संसारमा परमाणु बम थिएन, कसैले चाहेर पनि केही गर्न सक्ने अवस्था थिएन। अहिले त्यो अवस्था छैन। एक दर्जनभन्दा बढी देशसँग परमाणु बमहरू छन् र घातक मिसाइल छन् जो अमेरिकाको कुनै पनि कुरामा पुग्न सक्छन् अहिले। त्यसकारण अब या त यो घुर्क्याउने र तर्साउने योजना मात्रै हुनु पर्यो। यसो प्रचार गरिदिइसकेपछि ठ्याक्कै होला, नीति पनि बनाउला, नीति बनाएर नै त्यसले प्रयोग गरिहाल्छ भन्ने कुरा पनि छैन। तर्साएर चाहिँ आफ्नो हात माथि पार्ने योजना पनि हुनसक्छ। र उपाय नास्ति भन्छ नि, विक्षिप्त भएर अब कुनै पनि अर्को बाटो नपाएर उसले यो हतियार पनि प्रयोग गर्न सक्छ। यो प्रयोग गर्यो भने अब त्यसले विश्वलाई बिल्कुल नयाँ मोड र नयाँ दिशा, नयाँ स्वरूपतिर लैजान्छ भन्ने कुरामा कुनै शङ्का छैन। र मलाई लाग्छ यो हुने नै थियो, यो हुनुपर्ने चिज हो, किन साम्राज्यवादको असली चेहरा हो यो। यो आफू बलियो हुँदासम्म मानवाधिकारका कुरा गर्छ र कमजोर भयो भने यो कस्तो बर्बर हुन्छ भन्ने कुराको एउटा नमुना हो यो मसौदा। यो विक्षिप्त भयो, यसको आपराधिक साम्राज्य ढल्दै गयो, यसको केही लागेन भने यो परमाणु बम प्रयोग गर्ने बाटोमा जान्छ भन्ने कुरा यो घटनाले देखाएको छ। त्यसकारणले साम्राज्यवाद उदाङ्गो भइरहेको छ, पश्चिमा साम्राज्यवाद नाङ्गो भइरहेको छ र यो बाटोले अमेरिकालाई झन्झन नाङ्गो, झन्झन एक्लो र झन्झन तिरस्कारको विषय बनाउने छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यो अमेरिकाको अन्त्यको सबभन्दा बलियो प्रमाण हो भन्ने चाहिँ मलाई लाग्छ। नमस्ते।